है हजुर, रातै पारेर खाइयो एकदम मजासँगले। अब
We are coming Timbung Pokhari.
सबैजना माथि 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 पुगिसक्नुभयो, हामी तल तलै छौँ। चकचक गर्न चाहिँ एकदमै आउँछ। ल है हजुर, ल है हजुर, ल है हजुर। 3310 meters from the sea level. यहाँको बाख्राले चाहिँ चाउचाउहरू पनि खाँदो रहेछ। हाम्रो चाहिँ पानी परेर एकदम बिजोग भयो। हजुरहरूलाई स्वर्ग देखाउँ। भोलि बिहान उठ्यो भने भ्लग बन्छ, नत्र बन्दैन। नमस्ते guys, welcome back in new vlog. Timbung पोखरीको डे 2 मा यहाँहरूलाई स्वागत छ। एकदम होमस्टेमा चाहिँ हामी एक रात बितायौँ। बिहान उज्यालो भयो, त्यहाँको पानी सानी खानु पर्ला, के गर्नु पर्ला, हल्का न्यानो बनाउनु पर्ला जिउलाई। यहाँदेखि खोलिएको रहेछ, सबै देखिँदो रहेछ राम्रो। यस्तै छ होइन। अब ब्रस गर्नु पर्ला, के गर्नु पर्ला, पानी सानी पिउनु पर्ला है। भर्खर उठेर होला यो भोलि पनि अलिकति कस्तो भइरहेको, हल्का रेडी भइदियो होइन। अनि अब यहाँदेखि चाहिँ हामीले जानुपर्ने चाहिँ यता रहेछ होइन, यो डाँडै डाँडा कता हो अब। अनि त्यस पछाडि यहाँदेखिको भ्यू एकदम राम्रो देखिरहेछ, माथि भर्खर घामहरू लाग्दै मात्रै छ। अनि घाम यता पनि यस्तै राम्रो डाँडा रहेछ, सबै डाँडाले घेरेको खालको ठाउँ रहेछ, एकदम राम्रो ठाउँ। अब यहाँनिर हामी पानी सानी खाँदैछौँ। अनि त्यस पछाडि अब एकैछिनमा हामी हिँड्छौँ यहाँदेखि। हामी एकदम हिँडिसकेका छौँ होइन सबैजना। अब हामी चारजना चाहिँ अगाडि लाग्यो, अनि अरू चारजना पछाडि, अनि अझै कतिजना, हामी 13जना छौँ हिँड्ने चाहिँ। अनि हामी चाहिँ अलिक अगाडि हिँड्यौँ। अनि यहाँदेखिको डाँडाको भ्यू सबै राम्रो देखिँदो रहेछ। अब यहाँदेखि अहिलेसम्म रोडमै छौँ हामी। यहाँदेखि कता अब सर्टकट छिर्ने बाटो छ भनेर चाहिँ हामी अन्यलमा परियो, हामी छिटो बाटो भइयो कि त्यही भएर खत्तम भयो।
हामी हिँड्यौँ है यहाँदेखि।
अब बिस्तारै पुगिन्छ। यताबाट गएर तल गएर चाहिँ अनि फेरि उँभो उकालो कसरी जानुपर्ने अरे होइन।
13 जना 13 जनामा 4जना
सो अब बिस्तारो जाउँला है। अहिले चाहिँ हामी यो पुलमा आइपुग्यौँ यहाँनिर। अनि अब पुल तरे पछाडि चाहिँ हामी अर्को डाँडातिर लाग्छौँ। यहाँदेखि उकालै उकालो। अब चाहिँ यो तरेर हामी उता जान्छौँ। अनि त्यस पछाडि उकालै उकालो रहेछ बाटो सबै। उता पछाडिबाट पनि आउँदै रहेछ, हामी अगाडि पनि धेरैजना हुनुहुन्छ, हामी बिचमा हिँडिरहेको छौँ अहिले। अनि अब पुल चाहिँ हामीले तरिसकेको छौँ। यहाँदेखि सिधै उकालै उकालो हामी उता जानेवाला छौँ। धेर भएकै छैन हामी हिँडेको होइन। अनि हामी चारजना चाहिँ अलिक अगाडि नै फेरि अहिले पनि परिरहेछौँ, पछाडि आउँदै हुनुहुन्छ धेरैजना। अरू बाँकी कतिजना पर्नु, 9जना चाहिँ पछाडि नै हुनुहुन्छ।
खोइ देखिँदैन टोपी
अनि अब हामी बिस्तारै बिस्तारै गर्दै हिँड्दैछौँ। अब अहिलेसम्म चाहिँ रोड नै छ यहाँनिर, कहिलेदेखि रोड सकिन्छ एकदम, अनि त्यो ठाडो उकालो हिँड्नुपर्छ होला। हाम्रो चाहिँ हिँडाइ एकदमै छिटो भए जस्तो छ होइन। अनि पर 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 कता आउँदै हुनुहुन्छ, यता हो कि कता हो बाटो, अब एकदम हामी कन्फ्युजनमा भएर
हामी यता उँभो जानलाई कुन रोडै रोड गइन्छ कि सर्टकट बाटो हो यो? होइन, परतिर बोर्ड छ।
ए हामी झन् यता लाग्न आँटेको थियो, पर दुईजना आउँदै हुनुहुन्छ।
हामी तिम्बोङ पोखरी हिँड्यौँ कि
अनि अझै अरू पछाडि हुनुहुँदो रहेछ, एकजना म्याम हुनुहुँदो रहेछ हिँड्नै नसक्ने एकदम, त्यही भएर चाहिँ अलिक ढिलो हुँदैछ हिँडाइ होइन। खासै हतार गरेर पनि हिँड्नु छैन, हामी चाहिँ गएर माथि गएर खाना खानुपर्छ अरे। हामी चाहिँ यहाँ एउटा बोर्ड भएको ठाउँमा आइपुग्यो होइन, 7.8।
7.8 किलोमिटर।
ठिकै छ। यहाँ बिचरा एउटा कुकुर रहेछ होइन, त्यसलाई अब के के ल्याइदियो भए त हुन्थ्यो होला, केही ल्याएन, मकै दिएन, बरु मकै खान्छ के।
त्यही त गाह्रो गाडीमा जान्छ घुम्नु पर्छ कि भन्ने चाहिँ हिँड्थ्यो
रोडलाई छोडेर उकालो लाग्यो होइन। अनि अगाडि धेरैजना अगाडि लागिसक्नु भएको छ, अनि पछाडि आउँदै हुनुहुन्छ। हामी ठ्याक्क बिचमा छौँ, फेरि कहिले अगाडि पुगिन्छ थाहै हुँदैन। केही भनौँ न दाजु।
भाइ, म अहिले बोल्न नसक्ने अवस्था।
दामी भन्दा नि कस्तो अलिकति नराम्रो घाम लाग्यो होइन। यसले चाहिँ हामीलाई अलिक हिँड्नमा डिस्टर्ब गरिरहेको छ। केही छैन, यस्तो राम्रो भ्यू हेर्दै हिँड्न पाउँदाखेरि एकदम मजै आइरहेछ। पसिना पो आउनु थाल्यो क्या। एकछिन हामी गीत बजाउँदै ओर्दै हिँड्दैछौँ, मजै आइरहेछ। अनि हामी चाहिँ अलिक कतिजना छौँ यहाँ, 6जना यता रहेछौँ, तल 7जना हुनुहुन्छ, आउँदै हुनुहुन्छ यता तलबाट। हाम्रो अलि हिँडाइ छिटो भएको कि उहाँहरूको हिँडाइ ढिलो भएको, त्यो केही पत्तो पाइएन। हामी बिस्तारो जाँदैछौँ अब होइन, ठिकै छ। हामी यहाँ 6जना चाहिँ अलिक माथि आइपुग्यौँ होइन। अनि बसिरहेछौँ यो माथिको भ्यू हेर्दै एकदम मजासँगले। अझै तल 7जना त्यहाँ आउँदै हुनुहुन्छ बिस्तारै, 3-3जना 4जना गर्दै ग्रुपमा आउँदै हुनुहुन्छ। हामी चाहिँ एकछिन यहाँ थकाइ मार्नु भनेर बस्या हो, बस्नु पऱ्यो, बसेको छैन। कस्तो राम्रो यो डाँडा देखिँदो रहेछ है। यहाँ पर टावर छ, त्यसले गर्दाखेरि नेटवर्क एकदम आइरहेछ अनि कन्ट्याक्ट भइ नै रहेछ। ल है हजुर, रातै पारेर खाइयो एकदम मजासँगले। अब काँक्राको ब्रेक पछाडि हाम्रो फेरि एकपटक यात्रा सुरु भइसकेको छ। हामी सबैजना अब आफ्नो भारीलाई काँधमा राखेर हिँड्ने तर्खर सुरु भइसक्यो। ल Timbung Pokhari, we are coming.
We are coming Timbung Pokhari.
Yeah हामी चाहिँ एउटा यस्तो डाँडामा आइपुगेका छौँ होइन।
उकालो
यो कस्तो राम्रो डाँडा देखिरहेको, यहाँदेखि एउटा बस्ने ठाउँ पनि रहेछ। अनि अब हामी चाहिँ यहाँ 5जना आइपुग्यौँ, अरू आउँदै हुनुहुन्छ तल बिस्तारै। उहाँहरूको त्यस्तै छ हिँडाइ गति, हाम्रो अलिक छिटो भएछ होइन। अनि अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ, यो सबै पाँचथर हो होइन। यो खोलादेखि उतापट्टि हामी चाहिँ अहिले ताप्लेजुङमै छौँ। हामी पुग्ने भनेको चाहिँ ठ्याक्क बोर्डरमा हो, यो पाँचथर र ताप्लेजुङको बोर्डरमा। ऊ त्यो डाँडाबाट हामी माथिल्लो डाँडामा आइपुग्यौँ होइन। यहाँदेखि पनि हेर्दा त्यस्तै नै छ माथि एउटा। अनि हामी जाँदै नै छौँ एकदम, हामी नै छौँ अगाडि सबभन्दा,
सबै पछाडि खाँदै
पसिना नआउने ठाउँबाट
कसैले सकेन हामीलाई जित्न होइन। अनि अब यताबाट स्वाट्ट घुमेर छ बाटो चाहिँ, यहाँ तलबाट निस्केर होइन, ऊ त्यहाँ तल हामी बस्यो अघि भर्खर। त्यहाँनिर चाहिँ हिजो हिजो जानुभएकोहरू फर्केर आएको पनि हामीले भेटेको थियौँ।
कागती खानु।
कागती
मरिन्छ होला नि त घुँडा दुखेर, कागतीले त हुँदैन।
होइन।
अब यस्तै छ यस्तै छ यस्तै छ, एकदम मजाको भ्यू हेर्दै हेर्दै एकदम मजा आइरहेछ हामीलाई जान अहिले चाहिँ। अरू सबैजना माथि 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 पुगिसक्नुभयो, हामी तल तलै छौँ होइन। तर हामी हिँड्छौँ, माथि पुग्नुभयो सबैजना। अहिले चाहिँ हामी ठ्याक्कै अलिक माथि डाँडामा एउटा होमस्टे रहेछ होइन, लालीगुराँस होमस्टे भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अब यहाँ चाहिँ हामीले खाना खानुपर्ने अरे, अब खाना खाने हो। अनि त्यस पछाडि यही हो बाटो, सिधै ठाडो माथि गइन्छ। त्यसो अलिकति यहाँ चाहिँ हावाले हान्दो रहेछ, त्यही भएर यो पनि लगाइयो। अब भित्र खानाहरू सबै रेडी भइसक्यो अरे, खाना खानुपर्छ भित्र। सो हामी चाहिँ खानासाना खाएर हल्का अब लाग्यो बाटो होइन, लालीगुराँस होमस्टेबाट हामी त लागिसकेका छौँ। ओ my God, एकदम चौरीको झन्नै आची टेकिएछ नि त।
अगाडिका दृश्यहरू देखाइदिउँ, झेपै मान्छेहरू।
अगाडि सबैजना हिँड्दै हुनुहुन्छ होइन, हामी चाहिँ अहिले पछाडि परिरहेको छ। सो हामी चाहिँ यस्तो डाँडाहरू छिचोल्दै आउँदैछौँ होइन। अनि यहाँ हामी धेरै जस्तो जेन्ट्स नै छौँ, लेडिजहरू तल आउँदै हुनुहुन्छ। अनि अब ठ्याक्क हामी जाँदैछौँ होइन, यतै हो यसको बाटो। अब को सट्ट यतातिर सबै कुहिरोले कस्तो ढाकेर खत्तम भएछ क्या।
फाइनल्ली गाइस थानको लागि अब थानको लागि
थानको लाग्न आँट्यो यति छिटै पो। अझै अब हामीले चाहिँ त्यो के अरे लालीगुराँस कुन होमस्टे अरे, तिम्बुङ पोखरी होमस्टे चाहिँ यहाँदेखि 2 देखि 3 घन्टामा पुगिन्छ अरे।
अरू चाहिँ फेरि सब फोटो A1 छ मात्र।
अहिले चाहिँ मेरो अलि हालत कस्तो हुँदैछ भन्दाखेरि यो खुट्टाको एक पाटो यस्तो स्वाट्टै यो दुखे जस्तो होइन, क्र्याम्प आएको जस्तो भइरहेछ। अनि ठ्याक्कै उकालो चढ्दा त्यस्तो हुँदो रहेछ क्या, तेर्सो तेर्सो हिँड्दाखेरि त्यस्तो हुँदैन, दुखिरहेछ एकदम चसक चसक। आया लेक लागेको कि के भएको यो, यस्तो यो फुलहरू सुगन्ध सुँग्दाखेरि पनि लेक लाग्छ अरे भन्ने हो। एकदम त्यो खाना खाने बित्तिकै हामी हिँडेको थियौँ, त्यही भएर हल्का अहिले यो दुखिरहेको घुँडा दुखिरहेको थियो अघिसम्म, यो दुखेको छैन, यता दुख्नु थाल्यो क्या, स्वाट्टै यस्तो तलसम्म दुख्नु थाल्यो। अनि केही छैन, बिस्तारै यस्तो यस्तो गर्दै अब 3जना अगाडि, यता पछाडि सबैजना होइन, धेरैजना जस्तो, अनि अगाडि 3-4 जना हुनुहुन्छ होला। आया साँच्चै साह्रै दुखेको खुट्टा चाहिँ।
ए बाबा यार, यो म बिरामी मान्छेलाई यार यस्तो यो ठाउँमा हिँडेको छ, मलाई एकदम अप्ठ्यारो अप्ठ्यारो भइरहेको छु। अब कसरी पुग्ने यार? अब मेरो बुढी त्यो आर्जुलाई चिलाइएन, आर्जु सक्दिनँ अरे होइन, एकदम अब ठुमक ठुमक गर्दै बसिरहेको छु। पछि अब एकदम वनवासतिर जानु पऱ्यो यहाँ, मलाई कुटेर मार्न आँटे। यस्तो बाटो हिँड्नु छ यार, कसरी हिँड्ने यार यहाँ, के गर्ने यार? सबैजना हिँड्दैछन् तर मलाई अलिकति साह्रो पर्ला जस्तो छ यार, के गर्ने यार? मेरो त घर सर सबै डढाइदिइहालेँ। अब त्यतै माथि तिमुख पोखरीको होमस्टेमा गएर बस्छु यार, पैसा सैसा सबै डढाइदिएँ, भ्रष्टाचार गरेर पैसा सबै डढाइदिएँ मलाई। मलाई घरको र घाटको बनाइदियो यार बाबा, के गर्ने यार अब?
कस्तो खतरा भनिदिन्छु नि त म त फेरि।
प्रकृतिले पनि कस्तो ठग्छ हामीलाई, यस्तो डाँडा देखिएको थियो, अब फेरि अर्को डाँडा आइपुग्यो माथि।
सम्म होला भने त फेरि अर्को डाँडा।
ल है हजुर, सुख नपाइनु भयो हजुर, यसरी हिँडेपछि कहाँ सुख पाउनु र होइन। के लेखाएर रहेछ यो ढोकामा भन्दाखेरि, प्राकृतिक सम्पदाको सम्वर्धन नै पर्यटनको प्रवर्धन हो, कृपया फोहोर मैला यहाँ व्यवस्थापन गरेर सहयोग पुर्याइदिनु होला, धन्यवाद। हामी फोहोरलाई यहीँ फाल्छौँ तर फोहोरै छैन अहिलेलाई, के फाल्ने है। ल है हजुर, एकदम राम्रोसँग जाइँदैछ एकदम। अहिले चाहिँ हिँडौँ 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 भन्ने नै छ क्या, रुक्नेका नाम नै लेनेका, पुरै हिँडेको हिँडे।
ओहो,
उहाँको नाम यहाँ लेखिएको छ। अहिले चाहिँ हामी कस्तो लोकेसनमा आयौँ भन्दाखेरि, अब यदि तपाईँहरूले उनको स्वेटर भन्ने फिल्म हेर्नु भएको छ भने ठ्याक्कै त्यस्तै खालको लोकेसन छ। पात सात झरेको रुखहरू, पुरै पुरानो रुखहरू आउनु थालिसक्यो होइन। त्यसो त दिदी अहिलेको अवस्थामा
अलिक गाह्रो गाह्रो पर्दैछ, हल्लिएको छ।
अब गल्न त सबैजना गलिएकै छ होइन। एकदम मलाई चाहिँ यसैले साथ छोड्छ कि जस्तो भइसक्यो, यो तिघ्रा यस्तो दुखिरहेछ, तर पनि केही छैन। हामी जाने भनेपछि जाने जाने, हामी त एकदम अतेरी हो नि त, एकदम खतरा। यस्तो बाटो हिँडिरहेको छु मैले, एकछिनलाई तेर्सै छ अरे होला, त्यो पनि थाहा छैन मजाले। अनि त्यस पछाडि फेरि डाँडा आउँछ, काँडा आउँछ, के आउँछ है। यसरी नै हामी अब जानेवाला छौँ। बाटो यहाँ चाहिँ खासै राम्रो रहेनछ, तल चाहिँ एकदम राम्रै थियो, तर यत्तिको बाटो पाउनु भनेको पनि भाग्यमानी नै ठानौँ न आफूलाई। अब यहाँदेखि पनि हामी उतै जाँदैछौँ, पछाडिबाट धेरैजना आउँदै हुनुहुन्छ, अधिकांश हामी अगाडि भन्दा पनि पछाडि नै हुनुहुन्छ धेरैजना। सो अब यहाँबाट जाँदैछौँ। तिमुङ पोखरी होमस्टे नुन्थला 1.5 घन्टा राइट साइड भनेपछि यता जानुपर्ने रहेछ है। तपाईँहरूले यो फोन नम्बरमा कल गर्न सक्नुहुनेछ खानासाना अर्डर गर्नलाई होइन। म त प्रमोसन पनि गरिदिइहाल्छु फेरि, अलिक खतरा मान्छे छु। र अब यस्तै छ हाम्रो वन जङ्गल घारी, यहाँ होला लेक लाग्ने सम्भावना एकदम बढी भएको। ल है हजुर, उहाँ चाहिँ बाटो भुलेर उतैतिरबाट जानुभएको छ होइन, गइन्छ होला। यस्तो बेला नि मजाक गर्नु चाहिँ छोड्नु हुँदैन है।
फाइनली झन्डै थानको लागि।
यो त खान मिल्ने हो, तर अहिले नखाउँ। एकदम पोहोर तोक्पेको पनि खाइएकै हो। तोक्पेकोलाको हाइटमा छैन भने हामी कहाँ छौँ र यति छिटो तोक्पेकोलाको हाइटमा आइपुग्यो भन्दाखेरि
सेरेलाई लात्तीले हान्यो, ए सेरेलाई लात्तीले हान्यो, ए केपीलाई घुसीले हान्यो,
होइन। अब केपी बाजिया कहाँ भाग्यो भाइ,
ए केपी चोर कहाँ भाग्यो भाग्यो।
पाइपहरू पुरै बिछ्याएको रहेछ। हामी चाहिँ एकदमै एकदमै हिँडिरहेछौँ। अनि अब हामी अहिले चाहिँ यहाँ हामीसँग हिँडिरहेको चाहिँ हामी चारजना मात्रै हो सँगसँगै हिँडिरहेको चाहिँ।
अर्की त
अनि अर्को ग्रुपको दुईजना पनि यता हुनुहुन्छ, कता जानुभयो होइन। अनि उता परबाट आइयो होइन। अनि हामी चाहिँ जाँदैछौँ, हामीभन्दा अगाडि पनि दुईजना जानुभयो, अनि अर्को ग्रुपको पनि तिन चारजना जानुभयो। अहिले चाहिँ खुट्टाले पुरै साथ छोड्छ कि जस्तो भइरहेछ, बट यस्तो नहोला। अब हल्का रेडबुलहरू खानु पर्ला, के के गर्नु पर्ला है। यो अब चाहिँ ठाडो उकालो सुरु भयो क्या यहाँदेखि, अनि गाह्रो भएर क्या यता माथिको त सम्म पुग्नुपर्ने रहेछ। ठाडो गर्दाखेरि यो दुख्छ, यो यस्तोमा दुख्छ।
चालु गरेर त्यो केटी चाहिँ होइन, किनभने
अब के हो गाह्रो छ यस्तो ट्रेक गर्दाखेरि। एकदम तपाईँहरूले नि यदि ट्रेक गर्न आँट्नु भएको छ भने चाहिँ एकदम सबै प्रिकसनहरू अपनाएर मात्रै गर्नु होला होइन। एकदम तातो लुगा अनि ड्रिङ्कहरू बोक्नु पर्यो, अनि लेक नलाग्ने खालको ठाउँमा लेक नलाग्ने खालको लुगाहरू त्यताउति के के खानेकुरा मिलाएर बोक्नु पर्यो। अब के भनेको छ भन्दाखेरि तिमुङ पोखरी होमस्टे नुन्थला, यहाँ चाहिँ 1 घन्टादेखि हामी होमस्टे पुग्नेवाला छौँ। एन्ड होमस्टेबाट नि हामी उतै जान्छौँ आज 1 घन्टा। Let's go. एकदम अहिले हामी हिँडी नै रहेछौँ। एकदम हामी यो यस्तो ठाउँमा आइपुग्यो, यहाँदेखि यो ठाडो उकालो कटेर।
फर्स्ट टाइमको यात्रा एकदम रमाइलो भइरहेछ। अब तिम्बुङ पोखरी हेर्नलाई गइँदैछ 13 जनाको टोली। अब 2जना 3जना चाहिँ लगभग लगभग हिँड्न नसक्ने नै भनौँ र पनि आउँदै हुनुहुन्छ।
हामी त अगाडि अगाडि नै छौँ।
यो उकालोमा चाहिँ बसाउने नै भयो होइन, तर बाटो धेरै अप्ठ्यारो चाहिँ होइन।
यो उकालो चाहिँ
हामी चाहिँ अब ठ्याक्कै 1 घन्टामा चाहिँ तिमुङ पोखरीको होमस्टे पुगेर बस्ने हाम्रो कुरा हो। तर 1 घन्टाको बाटो हामीलाई 2 घन्टा लाग्न सक्ने पनि देखिन्छ, किनभने अहिले हामी पुरै अप्ठ्यारो बाटोमा हिँडिरहेको छौँ। हिँड्न नसक्ने मान्छेहरू निकै पछाडि नै हुनुहुन्छ।
हामी हाल तिमुङ पोखरीको भ्रमणमा रहेका छौँ। यो त सर्वविविधै छ होइन। हामी आङखोप आयौँ। आङखोप आइसकेपछि चाहिँ 2 दिन बस्यौँ। 2 दिन बसिसकेपछि फेरि आज बिहानदेखि चाहिँ हामीले हाम्रो निरन्तर हिँडाइलाई सुरुवात गरेका छौँ। र हामी अहिले भनेको चाहिँ यो हाम्रो यो स्टे के अरे नुनथला के के भन्छ हाम्रो यो यहाँ हेरौँ न, ठुलो भन्ज्याङ भनेको चाहिँ 0.6 किलोमिटर भनिरहेको छ। तर हाम्रो चाहिँ यो तिम्बुङ पोखरी होमस्टे भन्ने ठाउँ चाहिँ यहाँभन्दा 1 घन्टा माथि भनिरहेको छ। र त्योभन्दा अझै माथि चाहिँ रेड पान्डा होमस्टे, यानि कि तिम्बुङ पोखरी पुग्ने आँट्दा आउने होमस्टे चाहिँ रेड पान्डा होमस्टे भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ जानकारी पाएका छौँ। हाम्रो पनि पहिलोचोटि हो। र हामी अहिले हिँडिरहेका छौँ, 13 जनाको टोली हो। हामी 6 जना चाहिँ अलिकति अगाडि हिँडिरहेका छौँ भने 7 जना चाहिँ पछाडि आउँदै हुनुहुनेछ। बाटो भनेको चाहिँ उकालो थियो अघि, अहिले एकैछिन तेर्सो लाग्यो, ओह्रालो जस्तो पनि लाग्यो। तर अहिले फेरि हामी अहिले यहाँ उकालो आयौँ र अहिले चाहिँ यहाँ हामी बसेका छौँ। यो ठाउँमा राम्रै रहेको छ। तिम्बुङ पोखरीको हामी भ्रमण गरिरहेका छौँ। सबैको जय होस्।
यो ठाउँबाट चाहिँ हामी सबैजना अब हिँडिसकेको छौँ है। चाउचाउ खान मनपर्नेहरूलाई चाउचाउ खाने, नखानेले नखाने, केही पनि नखाने, त्यस्तै भइरहेछ एकदम। पुरै हुस्सु र कुहिरोले ढाको अब यहाँ हुँदैको ठाउँ। अहिले चाहिँ हामी पुरै उकालो होइन ओह्रालो लाग्दैछौँ। ओह्रालो खाले बाटो आयो एउटा, खत्तम भयो होइन। अनि यस्तो ओह्रालो बाटो हामी अब हिँड्दाखेरि त एकदम खुट्टा दुख्दो नै रहेछ। अब कहाँ देखियो फेरि उकालो, फेरि उ त्यहाँ देखियो होला, जाउ छ कि क्या हो बाटो त यार। यत्रो ओह्रालो किन आइरहेछौँ भनेको चाहिँ यहाँदेखि सट्ट होइन यता जानुपर्ने रहेछ क्या। अब उकालो माथि ठाडो हेरौँ त ल। हेर्दैखेरि यहाँनिर एकदम काली लागिसक्यो, गाह्रो पर्छ कि क्या हो। अब यहाँदेखि हामीले चाहिँ उतै होला उतै होला डाँडो कटेर भनेको सोचेको यता रहेछ फेरि, के हो यो रुढा छ कि क्या हो। हामीलाई चकचक गर्न चाहिँ एकदमै आउँछ होइन। अब यस्तो चकचक हामीले फेरि यहाँ एकदम के अरे त्यो बालापनको पिट्टु कि के भन्छ
चकचक होइन नि,
भाडा पनि
त्यसलाई, पिट्टु हो क्या गाइज। अब एउटालाई ढुङ्गाले हान्ने अनि त्यस पछाडि जोट
सुन्नु त म ट्राई हान्छु यहाँदेखि।
कहाँ यो लडाउने होइन नि,
ए होइन,
लडौँ न, पिट्टु खेलौँ न, पिट्टु पिट्टु खेलेर जानुपर्छ गाइज, एकदम रमाइलो।
होइन नि। यो चाहिँ भोलि हामी फर्केर आउँदासम्म यो चाहिँ लड्नु भएन क्या।
अनि सुगम दाजु चाहिँ यहाँ पिट्टु सिट्टु बनाउँदै हुनुहुन्छ। ल है हजुर, ल है हजुर, ल है हजुर।
हामी फर्केर आउँदासम्म यो चाहिँ लड्नु भएन क्या।
हामी फर्केर आउँदासम्म यो चाहिँ लड्नु भएन क्या।
एकदम आवेगमा आएपछि यस्तै हुन्छ भित्र। ल एकदम खतरा भयो।
हल्का रमाइलो।
हामी त्यताबाट आयौँ है त, त्यताबाट सट्टा यताबाट यता। अब खै कति बेला आउनुहुन्छ उहाँबाट, साह्रो पर्ला
त्यसले के सङ्केत गर्यो भन्दाखेरि बन्दुक पड्क्यो।
बन्दुक पो पड्किन्छ कि क्या हो। अहिले चाहिँ हामी यो सानो पाथिभरा भन्ने ठाउँमा आइपुग्यौँ, ठ्याक्कै 3310 meters from the sea level आइया रहेछ होइन। यहाँनिर चाहिँ यो के हो त भन्दाखेरि रेड पान्डा होमस्टे
हुन्छ रेड पान्डा त, रेड पान्डा त माथि कालेको
के ए तिम्बुङ पोखरी होमस्टे पो त, रेड पान्डा त माथि हो, बिर्सेँ नि त। तिम्बुङ पोखरी होमस्टे भन्ने चाहिँ यही हो होइन। बट हामी यहाँ बस्दैनौँ किनकि भर्खर 1:30 हुँदैछ। अनि यहाँ पनि निकै माथि पुगिन्छ भरे बेलुकासम्ममा, एउटा गोठेमा सुतिन्छ बरु होइन। यहाँ चाहिँ बसिँदैन, एकदम राम्रै रहेछ ठाउँ त। रातभरि नसुते पनि होइन, जे गरे पनि आगो सागो तापेर एकदम क्याम्प फायरवाला गर्ने भन्ने प्लान छ। यो यस्तो खुट्टा गल्न थाल्यो नि, मलाई एकदम झ्याउ हुन थाल्यो क्या। यस्तो अलिकति खुट्टा उचाल्नै हुनु छोड्यो क्या, एकछिनलाई चाहिँ रेस्टै गर्नु पर्ला। यहाँको बाख्राले चाहिँ सबै चाउचाउहरू पनि खाँदो रहेछ होइन। एकदम यहाँ पनि बाख्राहरू निकै रहेछ, यता पनि छ। हामीले चाहिँ यो होमस्टेभित्र चिया सिया खाइसक्यौँ अनि मकै पनि खायौँ होइन। अनि अब पानी छिटो जस्तो छ। यहाँदेखि हामी यता हो जाने, अनि अब चाहिँ यात्रा सुरु गर्नै पर्छ होला। ए रेनकोट चाहिन्छ दाजु? रेनकोट त्यही त, यतिकै जाउँ न।
यहाँ माथितिर पुग्दा घाम लाग्छ अहिले होइन भनेर।
रेनकोट चाहिँदैन होला।
5 minutes later.
त्यो अहिले चाहिँ ठ्याक्क पानी पर्, कसरी अर्छ हौ?
यो अट्छ क्या,
त्यो चाहिँ पानी पऱ्यो होइन, एकदम मजासँगले हामी रेनकोट लगाइरहेको छौँ, यसरी हिँडिँदैछ होइन। यो पनि यहीँ भयो, बाहिरै बोक्यो होइन। अब पुरै क्यामेरा भिज्छ होला के हुन्छ होला, हामी अब एकदम सतर्क रहनेवाला छौँ। ल हजुर, हाम्रो चाहिँ पानी परेर एकदम बिजोग भयो। अब सबैजना उता आउँदै हुनुहुँदो रहेछ, हाम्रो चाहिँ यस्तो बिजोग भयो, पुरै भिज्यो होइन। रेनकोट यो पहेँलो खाले लगाइरहेको छु मैले, यो पनि भिज्यो, अनि सेल्फी स्टिक पनि अब भिज्यो। हामी चाहिँ ऊ त्यहाँ परदेखि आउँदाखेरि पानी पऱ्यो होइन, निकै आइएछ। आउन त खासै भएन, अब पानी चाहिँ रह्यो अहिलेलाई, एकछिनलाई चाहिँ रहिरहेछ। अनि हेर्नु न यहाँ कस्तो बिजोग भयो, हेत्तेरी यार, यस्तो हुनु नहुने थियो क्या। अचानक हामी बाहिर उ यहाँ त्यो होमस्टेदेखि बाहिर निस्किने बित्तिकै भयो होइन।
पुगेको हो क्या केटाहरू?
ठिकै छ, मैले सेल्फी स्टिक चाहिँ यहाँ हालेको, यहाँ भर्खर हालेको, अनि टाउको पुरै भिज्यो। तर नि हामी जाँदैछौँ अब। असली ट्रिपको मजा चाहिँ अब यही नै होला होइन। एकदम अब पानी दर्क्यो, अब चाहिँ रहिरहेछ पानी। अनि मैले मुन्टो बाहिर निकालेर अब भिडियो खिच्ने कन्डिसनमा चाहिँ पुग्यो। एकैछिनमा भिजाएर बर्बादै पारिने। म चाहिँ कुन बाटो आएछु फेरि, यस्तो जुकै जुका लाग्ने खालको बाटो आइयो क्या, यस्तो दुखिरहेछ नि यो। हैट, म पुग्दिनँ होला भने जस्तो भइरहेछ, तर ठिकै छ। हामी सबै जाँदैछौँ। ऊ त्यो परदेखि आएको हामी, त्यो रातो टिन भएको ठाउँदेखि। अनि एकदम सबैजना जाँदैछौँ। पानीले भिजाएर चाहिँ एकदम खत्तमै भयो क्या, एक्सपेक्ट गरेभन्दा छिटो पऱ्यो पानी। त्यो हामी भित्र चिया खाँदैथ्यौँ, अनि ठ्याक्कै हिँड्ने बित्तिकैदेखि पर्न थालेको, गाह्रो पारिको नि। यस्तो उकालो ठाडै जाँदैछौँ हामी। यो ठ्याक्कै अहिले चाहिँ पाथिभरा गए जस्तो फिलिङ भइरहेछ। पाथिभरामा ठ्याक्कै यो ठाउँ यस्तै ठाउँ छ नि, त्यहाँपछि भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। अब सबैतिरबाट पिरो बादलले ढाक्यो, त्यही भएर अलिकति भ्यू राम्रो नदेखिएला। या यति साह्रो परेको नि मलाई, त्यो मलाई मात्रै थाहा छ क्या, गाह्रो छ। हैट, यहाँदेखिको चाहिँ भ्यू यस्तो देखिन्छ है, पुरै भ्यू देखाउँदै देखाउँदै यस्तो देखिँदो रहेछ। हामी उताबाट आएको, अनि तल धेरैजना आउँदै हुनुहुन्छ, धेरैजना अगाडि पनि गइसक्नुभयो। म मेरो छेउछाउमा त कोही पनि हुनुहुन्न अहिले। ल है हजुर, मजा आइरहेछ हिँड्न एकदम। अब रेनकोट चाहिँ खोलिँदैन नै होला होइन, जति बेला पनि पानी पर्न सक्छ। हाम्रो ग्रुपको मेम्बरहरू एकदम माथि नै पुगिसक्नुभयो, त्यही भएर अब म एकछिन बिचमा छु क्या, म बिचैमा ठिक छु, एकदम भ्लग बनाउँदै नै हिँड्नेवाला छु। एकदम गलियो, लास्टै नै गलियो भनौँ न के। हजुरहरूलाई स्वर्ग देखाउँ, मैले त भर्खर देख्दैछु यार। आम्मामामा, यहाँदेखि बवाल देखिँदो रहेछ यार। Oh my god, this is the best view from here होइन। अब अरू सबैजना माथि हुनुहुन्छ, उतापट्टि तल आउँदै हुनुहुन्छ सबैजना, तल तल तल। रेनकोट चाहिँ ओढिएकै छ होइन, पानी नपर्ने जस्तो नै छ, तर कस्तो दामी भ्यू देखिएको यार यहाँदेखि, एकदम बवाल। यता पनि यता पनि यतै पनि होइन। ल है हजुर, अहिले चाहिँ एकदम रूप परिवर्तन भयो होइन। अनि त्यस पछाडि हामी चाहिँ अब उकालै लाग्दैछौँ अझै पनि। अनि अहिले चाहिँ घाम लाग्यो, त्यही भएर रूप परिवर्तन गरे हो, यो रेनकोटलाई खोल्या हो, नत्र गाह्रो पर्थ्यो होला होइन, पाकिन्थ्यो होला यस्तो घाममा रेनकोट लाउँदा फेरि। त्यही भएर अब यस्तै छ हाम्रो ट्रिप, एकदम चलिरहेछ एकदम मजाले। ऊ माथि पुगिसक्नुभयो सबैजना, अब म बिस्तारै जाँदैछु। अनि यहाँदेखिको लोभलाग्दो भ्यू तपाईँहरूलाई मैले देखाइसकेको थिएँ होला, यस्तो राम्रो भ्यू छ है। अब पछि पनि आउँदाखेरि खिचौँला। तिमक वरक भन्ने है, यो त माथि अघि पनि देखाएको थियो त्यहाँ, के हो के यसलाई तिमुङ पोखरीलाई तिमुक वरक भन्छ क्या लिम्बू भाषामा, हम क्या जाने, हामीलाई के थाहा।
जस्ट अब म पनि अलिक छिटै हिँड्छु। हामी चाहिँ अहिले यहाँ एउटा गोठमा आइसक्यौँ होइन। अनि गोठको सिधै माथि के छ भन्दाखेरि यसरी छुर्पी हो यो हजुर, एकदम छुर्पी नै छुर्पी, एकदम यहाँ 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 सबै छुर्पी नै मात्रै छ। हामी अब यहाँ आगो ताप्छौँ होला एकैछिन, एकदम रेस्ट हुन्छ एकैछिन। अनि त्यसपछि फेरि हामी माथि रेड पान्डासम्मै पुग्छौँ होला आज सकेसम्म।
ऊ त्यो छुर्पी यो थिचेको रहेछ।
आम्मामामामा, ल यस्तो हुँदो रहेछ है हजुर। अहिलेको कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि हामी यो गोठमा आएर बस्यौँ, चिया सिया खायौँ होइन। अनि त्यस पछाडि हामी भन्दा पछाडि पनि 5जना हुनुहुन्थ्यो। अब उहाँहरूको चाहिँ अत्तो पत्तो केही छैन। या त उहाँहरू उतै कटिसक्नुभयो कि त उहाँहरू आइपुग्नु नै भएको छैन। अनि नेटवर्क पनि छैन, बाटो पनि खुलेको छैन, अनि अत्तो पत्तो छैन। एकदम बोलाउँदै हुनुहुन्छ तर कसैको बोली सुनिएन यहाँदेखि उता होइन। अब के गरौँ भन्ने यहाँ हामीले प्लानिङ गर्दैछौँ होइन। त्यसरी कराउँदा समेत अब सुनिँदैन क्या। यहाँ त उहाँहरू परे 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 नै हुनुहुन्छ। खासमा यहाँ खाना खाने कुरो थियो अरे, तर अब हामी चाहिँ उँभै जाउँ भन्ने हो प्लान। एकदम सबैजनाले बोलाउने कोसिस गर्दै हुनुहुन्छ, बट आउट अफ कन्ट्याक्ट भयो यहाँनिर। अबको निष्कर्ष केही हुनसक्छ। अहिलेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि देवी दिदीहरू अरू ग्रुप मेम्बरहरू चाहिँ त्यहाँ परसम्म चाहिँ आइपुग्नु भयो। अब उहाँहरूको चाहिँ हिँड्ने कन्डिसन छैन जस्तो देखियो होइन। उहाँहरू चाहिँ यहीँ बस्छौँ है भन्दै हुनुहुन्छ यही गोठमा। बट हामी चाहिँ जस्ट पुग्ने भोलि, अनि त्यो भोलि बिहानको त्यो भ्यू जुन छ त्यसलाई चाहिँ क्याप्चर नगरी हुँदैन, यत्रो आगो खेरै जान्छ। त्यही भएर हामी आज जसरी पुगिन्छ। अहिले कति बज्यो भन्दाखेरि 5:30 हुन आँटेछ। अनि अब हिँड्यो भने 8:30 8 बजीतिर पुगिन्छ होला। रातै पऱ्यो भने अलिक गाह्रो पर्ला होइन। अनि त्यही भएर अब के हुन्छ त्यो अलिकति कन्क्लुजनमा हामी पुगिसकेका छैनौँ। धेरैजना 3-4 जना चाहिँ यता हिँडिसक्नुभयो। अब हामी यहाँ बिच बाटोमा अन्यलमा परेका छौँ। उहाँ परबाट के हुन्छ, आदेश के हुन्छ होइन। अब let's see. Hello hello hello, हामी हिँड्दैछौँ होइन। कस्तो हिँडेछौँ भन्दाखेरि कसलाई भन्नु खै अब होइन। हिँडेछौँ एकदम रात परेर 6:30 भयो। एकदम हामी रेड पान्डा हाम्रो टार्गेट हो। कहिले पुगिन्छ खै थाहा छैन होइन। यस्तै 7:30तिर अब 1 घन्टा पुगिन्छ कि भनेको होइन। एकदम हामी यहाँ गइ नै रहेछौँ। अनि फोन चाहिँ अब डेड हुन डेडै चाहिँ भएको छैन भनौँ, चार्ज एकदम लो भइसक्यो। अब चाहिँ सिधै माथि नै पुगेर बनाउँछ होला होइन। केही त देखिँदैन यहाँदेखि, के देखाउँछ र। पर एउटा लाइट बलेको बलिसक्यो त्यहाँ, त्यो लाइट देखिएको भनेको 1 घन्टा भइसक्यो। जति नजिक गयो त्यति टाढा देखिन्छ। अब यस्तै देखिएको थियो परदेखि पनि, यहाँदेखि पनि यस्तै देखिन्छ। के हो यार यस्तो एकदम झ्याउ लागिरहेछ होइन। त्यहाँ पुग्यो भने पनि अब त्यहाँबाट पनि यस्तै देखिन्छ। अहिले चाहिँ हामी हिँडेछौँ होइन, एकदमै हिँडेछौँ। छैन अब हामी पुग्ने कहाँ हो केही पनि थाहा छैन। एकदम यहाँ पर लाइट बलिरहेको थियो, तर लाइट एकछिनमा मर्छ एकछिनमा बल्छ, के भएको खै पनि है। बाटो चाहिँ यस्तो यो सोलिङ गरेको छ सबै, यो ट्रेल रन कुदाउने बाटो हो यो। एकदमै वर्षै पछि यहाँनिर रनिङ म्याराथन जस्तो टाइप हुन्छ अरे, मैले थाहा थिएन एकदम। अब हामी परदेखि हेर्दा पनि त्यस्तै लाइट बलिरहेको थियो, अहिले पनि। अहिले चाहिँ छेलियो यो डाँडाले गर्दा। एकदम हिँडेको कति भइसक्यो, अब पुगिन्छ नै होला। किन आँटियो आँटियो क्या यो। दाजुहरू पर पुगिसक्नु भयो जस्तो छ होइन। यहाँदेखि पनि लाइट देखिएन क्या, केही नै देखिएको छैन अहिले होइन। यता यस्तो छ बाटो चाहिँ। अहिलेको फिलिङ्सलाई चाहिँ हामीले वर्णन गर्न सकिँदैन है हजुर, एकदम लम्पसार चाहिँ नपरिहाल्यौँ अहिले होइन। हामी चाहिँ फाइनल्ली रेड पान्डा गेस्ट हाउसमा आइपुगिसक्यौँ।
जुत्ता खोल्नु जति राम्रो केही होला त
अहिले म एकदम खुसीले बोलिरहेको छु होला, तर मनभित्र यति पीडा छ, यस्तो बाटो कसरी आइयो भन्ने पीडा छ होइन।
हामीले स्वाट्ट सुत्ने।
पानी ल्याउँ कि होइन, रेड बुल हालिदिउँ कि तातो पानीमा।
16 घन्टा हिँड्यो क्या आज, 16 घन्टा, 16 घन्टा हिँडेर हामी यहाँ आइपुगेका छौँ होइन।
त्यति पानीमा हाल्दा असर गर्दैन कि।
सो अब पानी सानी खानुपर्छ अनि खाना पनि खानै पर्छ होला। एकदम हात कठ्याङ्ग्रेर खतम भयो। अनि अब फोनमा चार्ज पनि डेड हुन आँटिसकेको छ, अब चार्ज गर्ने हो फोन। एकदम म चाहिँ सुतिहालौँ जस्तो भइरहेछ, खानासाना केही नखाइकन। अहिले चाहिँ एकदम के अरे 11 बजिसकेको छ होला होइन। अनि खानासाना खाइयो, अनि एकदम कठिन भइरहेछ।
अब चाहिँ एकदम रेस्ट हुन्छ एकदम। भोलि अब बिहान बिहानै जाने कुरा थियो, त्यो पनि नहोला जस्तो छ। अनि के हुन्छ थाहा छैन, भोलि उठिन्छ उठिँदैन त्यो पनि थाहा छैन। खै के हो यार, 15 घन्टा हिँड्नाले यस्तो भयो, गाह्रो पऱ्यो गाह्रो पऱ्यो एकदम। त्यो के अरे बिरामी नै हुने खालको त होइन, थकान हुने खालको भइरहेछ। सो के हुन्छ अब भोलि बिहान उठ्यो भने भ्लग बन्छ, नत्र बन्दैन। सो आजको भ्लगको लागि चाहिँ यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye. झन्डै फोन फुटाउ।